हेलो साथीहरू, आज चाहिँ हामी क्लास 10 मा रहेको साइन्टिफिक लर्निङ चाहिँ हामी चाहिँ वान सुटमै revision, clear, past year question सबै गर्छौँ। तपाईँले 2 देखि 3 मार्क्सको यो च्याप्टरबाट क्वेसन सोध्छ। के के क्वेसन सोध्छ म पहिल्यै भनिदिन्छु। डिपेन्डेन्ट, इन्डिपेन्डेन्ट अनि कन्ट्रोल भेरिएबलबाट एउटा क्वेसन आउने हो 1 मार्क्सको। त्यसपछि अर्को चाहिँ त्यो डाइमेन्सन लेफ्ट साइडको राइट साइडको बराबर छ कि छैन भनेर एउटा आउने हो, भने चाहिँ 2 मार्क्स, 1 मार्क्स गरी 3 मार्क्स। कहिलेकाहीँ के गरिदिन्छ भने चाहिँ जस्तै फन्डामेन्टल डेराइभ्ड क्वान्टिटी हुन्छ नि, अब डेराइभ्ड क्वान्टिटीको तपाईँको चाहिँ फन्डामेन्टल कुन कुन मिलेर बनेको छ भनेर त्यो बनाउन भनिदिन्छ, त्यो पनि 2 मार्क्समा सोधिदिन सक्छ। या तपाईँले एलएचएस आरएच बराबर गर्न सोध्छ, या चाहिँ यो डाइमेन्सनवाला भयो, एउटा चाहिँ हाम्रो त्यो सिम्पल फर्म बनाउने हो, डेराइभ्ड क्वान्टिटीलाई फन्डामेन्टलबाट बनाउने हो। म चिन्ता गर्नु पर्दैन, म छँदैछु, तिम्रो दाइ छँदैछ, चिन्ता गर्नु पर्दैन। हेर है, साइन्टिफिक लर्निङ च्याप्टर हाम्रो घरको कहानी जस्तै हो कि, जस्तै घरमा पाहुना आउनुहुन्छ अनि आइसकेपछि जस्तै हामी चिया बनाउन जान्छौँ नि, अनि त्यहीँबाट हामी पढिदिन्छौँ कि यसलाई हामी यो भन्छौँ, यो भन्छौँ, यो भन्छौँ भनेर क्या। जस्तै घरमा चिया बनाउन जाँदाखेरि हामीसँग के हुन्छ, एउटा ग्यासको स्टोभ हुन्छ, या ल्याबमा हुँदाखेरि स्टोभ छ, जस्तै ग्यासको स्टोभ छ या ग्यास हुन्छ, घरकै कुरा गरौँ, यसलाई चाहिँ तपाईँले ग्यास छ भनेर मान्नु होला। त्यसपछि अर्को हामीसँग एउटा कचौरामा पानी लिन्छौँ अनि एउटा सुगर लिन्छौँ अनि चियापत्ती नै यसमै हाल्थ्यौँ। यसमा चाहिँ चियापत्ती नै छ भनेपछि त्यो चियापत्ती यसमै छ, चियापत्ती नै यसमै छ है। अब तिमीले योमा सबै पानी नै हाल्छौ, चियापत्ती चिनी सबै हाल्यौ, सादा चिया बनाएर खुवाउने हो क्या, बुझ्यौ? सादा चिया बनाएर पाहुनालाई खुवाउने। अब तिमीलाई मैले बुझाउनु खोजेको कुरा के हो भनेपछि एउटा ग्यास चाहियो, त्यसमा चाहिँ पानी छ, त्यसमा चाहिँ सुगर छ, यो तिनवटा कुरालाई इमेजिन गर तिमी, हैन? अब तिमीले त्यो सुगरलाई पानीमा कति छिटो घुलाउन सक्छ भन्ने कुरा, यो आगो जति बढायो त्यति पानी चिनी छिटो घोल्छ, आगो कम गर्छौ पानी अनि चिनी ढिलो घुल्छ। भनेपछि हामीलाई के कुरा पढ्नुपर्छ भने, यो किन भनिरहेको छु भने तिमीहरूलाई हामीलाई तिनवटा भेरिएबलहरूको बारेमा पढ्नुपर्छ, जसमा चाहिँ एउटा कन्ट्रोल भेरिएबल हुन्छ, सुन्दै जाऊ अहिले, एउटा डिपेन्डेन्ट भेरिएबल हुन्छ, एउटा इन्डिपेन्डेन्ट भेरिएबल हुन्छ। तिमीले डिपेन्डेन्ट इन्डिपेन्डेन्ट छुट्याउन सक्यौ भने कन्ट्रोल आफै भन्न सक्छौ, ठिक छ? हामीलाई डिपेन्डेन्ट इन्डिपेन्डेन्ट छुट्याउनु छ। अब तिमी जुन कुरालाई कम बढी गरेर यो आगोलाई तिमी कम बढी गर्न सक्छौ नि, किनभने आगो कम बढी गर्यो भने त्यो कारणले गर्दाखेरि यसमा चिनी पानी कति घुल्छ भन्ने कुरा एक्सपेरिमेन्टबाट हामी थाहा पाउँछौँ। त्यो एक्सपेरिमेन्ट के गर्छौँ, एकचोटि आगो कम गरेर हेर्छौँ, चिनी बिस्तारै घुल्छ पानीमा, त्यसपछि आगो बिस्तारै बढाउँदै जान्छौँ, बढाएर हेर्छौँ भने चिनी पानी छिटो घुलिरहेछ। भनेपछि जुन यो आगो छ नि, यो आगोलाई हामी के भनिदिन्छौँ भने चाहिँ इन्डिपेन्डेन्ट भेरिएबल भन्छौँ आगोवालालाई। त्यसपछि जुन यो सुगर अनि पानीमा जुन यो सुगर छ नि, यो हाम्रो सुगर छ नि, सुगर चाहिँ के कुरामा जति आगो बढाइरहेको थियो सुगर बढी घुलिरहेको थियो, आगो कम गरिरहेको थियो त सुगर पनि कम घुलिरहेको थियो। भने सुगर घुल्ने कुरा केमा यसमा डिपेन्ड गर्छ, त्यही भएर सुगर चाहिँ यो डिपेन्डेन्ट भेरिएबल हुन गयो, ठिक छ? यति कुरा मलाई यहाँबाट बुझाउनु थियो, ठिक छ? अब चाहिँ अगाडि हेर्दै जाउँ। फर्स्टमा तिमीलाई साइन्टिफिक लर्निङ के हो भनेर बुझ्नुपर्छ। साइन्टिफिक लर्निङ भनेपछि कुनै कुरा तिमीले सोच्यौ, त्यो सोचेको कुरा तिमीले अब एक्सपेरिमेन्ट गर्यौ, अनि एक्सपेरिमेन्ट गरेर त्यसपछि त्यो कुरा प्र्याक्टिकली हेरिसकेपछि त्यो कुरा युज हुन थाल्यो अनि त्यसको तिमी कन्क्लुजन ल्यायो, त्यही चाहिँ हाम्रो के हो, साइन्टिफिक लर्निङ हो। जस्तै हामी पेपर लियौँ, यसलाई म एरोप्लेन बनाउँछु, ठिक छ? तिमी पेपरलाई फोल्ड गरेर एरोप्लेन बनायो अनि त्यसलाई उडायो, अनि उडाउँदाखेरि त्यो के भयो, उड्यो, अनि तिम्रो त्यो के भयो, उडेको तिमीले भिडियो बनायो अनि हेऱ्यो, हेर साथी मैले प्लेन बनाएँ, मेरो प्लेन उड्यो, अनि त्यो फाइनल एउटा कन्क्लुजन तिमी भिडियो बनाएर गऱ्यौ नि, त्यो कन्क्लुजन नै हाम्रो के हो भने चाहिँ साइन्टिफिक लर्निङ हो। साइन्टिफिक लर्निङ हेर है, पहिला तिमीले हेऱ्यौ, अब्जर्भ गर्यौ, त्यसपछि तिम्रो मनमा क्वेसन आउँछ अनि हाइपोथेसिस तिमी सोध्छौ, इमेजिन गर्छौ, त्यसपछि तिमीले एक्सपेरिमेन्ट गर्छौ, अनि त्यसपछि त्यो एक्सपेरिमेन्ट गरेको डाटालाई एनालाइसिस गरिसकेपछि तिमी एउटा कन्क्लुजन दिन्छौ। यसैलाई हामी साइन्टिफिक लर्निङ भन्छौँ। टेन्सन लिनु छैन, साइन्टिफिक लर्निङको डेफिनेसनै सोध्दैन, सोधे पनि यहाँ हामी लेख्यौँ साइन्टिफिक लर्निङ, साइन्टिफिक लर्निङ भनोस्, साइन्टिफिक स्टडी भनोस्, जेसुकै भनोस्, यही लेख्ने हो। A systematic and organized way of investing something using observation, experiment, evidence to understand how it work and why it happen. यसलाई हामी साइन्टिफिक लर्निङ भन्छौँ। ठिक छ, साइन्टिफिक लर्निङ केही भन्नु छैन। तिमी साइन्टिफिक लर्निङ भनेपछि यो कुरालाई याद राख्ने, साइन्टिफिक तिम्रो कुनै कुरालाई अब्जर्भ गर्छौ, त्यसपछि क्वेसनिङ गर्छौ, त्यसपछि त्यसलाई सोध्छौ हाइपोथेटिकली यो कसरी हुन्छ भनेर, त्यसपछि एक्सपेरिमेन्ट गर्ने, डाटालाई एनालाइसिस गर्ने अनि कन्क्लुजन दिने, त्यसैलाई हामी साइन्टिफिक लर्निङ भन्ने हो। अब तिमीले इमेजिन एउटा कुरा अझै गर के, जस्तै एउटा फलामको टुक्रा उड्छ त उड्दैन, त्यही फलामको टुक्राले एउटा सेप, इन्जिन सबै दिएर प्लेन बनाएर उडाएको छ नि। पहिला चाहिँ कसैको मनमा चाहिँ अब्जर्भेसन आयो होला नि, हेऱ्यो होला नि कि यो फलामलाई मैले कसरी उडाउन सक्छु, त अब्जर्भ गर्यो, त्यसपछि क्वेसन आयो कसरी कसरी के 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 कुराहरू गऱ्यो भने उड्छ भने त्यो कुराहरू पखेटा बनायो, इमेजिन गर्यो चारा पखेटा यसरी छ, यसरी यसरी गऱ्यो भने म चारा यसरी यसरी गरेपछि प्लेन नै उड्छ। प्लेनलाई पहिला पखेटा यसरी यसरी गरायो होला, त्यसपछि चाहिँ उडन ट्राई गर्यो होला। अहिले त मेसिन छ, इन्जिन लागेको छ, इन्जिनले थ्रस्ट गर्छ अनि उड्छ भने चाहिँ त्यो क्वेसन गर्छ अनि सोध्छ कि हाइपोथेटिकली इमेजिन गर्न सक्छ, जति सोच्न सक्छ नि त्यसलाई इमेजिन गर्यो, यस्तो यस्तो गर्यो भने उड्न सक्छ। त्यसपछि त्यसलाई कुरालाई एक्सपेरिमेन्ट गर्यो, व्यवहारमा ल्याएर हेर्छ, साँच्चीकै उड्छ त यस्तो कुरा मैले सोचेको थिएँ, त्यो हेऱ्यो। त्यसपछि अब सबै डाटाहरूलाई एनालाइसिस गर्यो, मैले इन्जिन लगाएर उडाएको थिएँ, तल माथि गरेर उडाएको थिएँ, कुनबाट राम्ररी काम गर्छ त्यो डाटालाई एनालाइसिस गर्छ अनि कन्क्लुजन दिन्छ, फाइनल रिजल्ट सबभन्दा राम्रो रिजल्ट कन्क्लुजन दियो, त्यही चाहिँ हाम्रो साइन्टिफिक लर्निङ हो। अब तिमीलाई साइन्टिफिक लर्निङ मैले पढाउँदाखेरि तिमीलाई यो एउटा दुईवटा तिन चार पाँचवटा होमवर्क दिन्छु। यो पाँचवटा होमवर्क दिइसकेपछि यो पाँचवटा जसले होमवर्क गर्यो त्यसलाई चाहिँ यो च्याप्टरबाट जति जति जतिसुकै जस्तो सुकै जस्तो सुकै गाह्रो क्वेसन सोध तिमीले गर्न सक्छौ, योभन्दा बाहिर क्वेसन आउँदैन। त्यही भएर यो तिमीहरूलाई कहाँ पाउँछौ भने चाहिँ यो एपभित्र पाउँछौ। आज तिमी प्ले स्टोरमा आजै हेऱ्यो भने पाउँदैनौ, तर आज 3 महिना असार 14-15 गते, आज 15 गते हो कि 16 गते, 15 गते, असार 15 गते हो, 15 दिनपछि प्ले स्टोरमा आइहाल्छ। यो चाहिँ 4 महिना 1 गते तिमी हेरिरहेछौ भने, 4 महिना 1 गते हेरिरहेछौ भने तिमी प्ले स्टोरमा एनके फर्स्ट एजुकेसन सर्च गर, तिमी पाइहाल्छौ। यदि तिमीले अहिले हेरिरहेछौ भने, यो भित्र हेरिरहेछौ भने 3 महिना, तर यो तिमी पछाडि नै हेर्छौ होला, त्यही भएर त्यो बेला पाइहाल्छौ। अहिले चाहिँ मैले लिङ्क दिनुपर्छ अनि मात्रै पाउँछौ। त्यही भएर चाहिँ अब मैले चाहिँ तिमीहरूलाई देखाउन गइरहेको छु, म स्क्रिन रेकर्ड नै गरिहाल्छु अनि तिमीहरूलाई हल्का हल्का यहाँ देखाइहाल्छु कि यो होमवर्क कसरी पाउँछौ तिमीहरूले। यो होमवर्क पाउनको लागि मैले अलिकति स्क्रिन रेकर्ड गर्न दियो, मलाई पहिला स्क्रिन रेकर्ड अन गरिदियो। त्यसपछि एनके फर्स्ट एजुकेसन एपभित्र जान्छौँ। एपभित्र गइसकेपछि हेर, अब तिमीहरूलाई के मतलब छैन, यो एपभित्र जान्छौ। अब योमा जाऊ क्या, कोर्समा जाऊ, एसईई 2083। अब हामीले चाहियो यो चाहिँ प्रिपरेसनवाला। अब यसमा चाहिँ हेर, मैले चाहिँ ब्याच लिइसकेको छु क्या, त्यही भएर चाहिँ मेरोमा चाहिँ यहाँ सिधै प्रोफाइलमा क्या, तिमी कहाँ जान्छौ प्रोफाइलमा, यहाँ ब्याचेसमा जान्छौ। अहिले है जसले लिइसकेको त्यसलाई। अब तिमी यहाँ जान्छौ भने तिम्रो नोट सेक्सन रहन्छ। नोटमा चाहिँ साइन्सको छ होइन, साइन्सको च्याप्टर वाइज नोट चाहियो हामीलाई। च्याप्टर वाइज मैले क्वेसन होमवर्क दिनु छ तिमीहरूलाई, त्यही भएर च्याप्टर वाइज यसलाई भ्यू गर्छु। भ्यू गरिसकेपछि तिमीले यहाँ आउँछ क्वेसन, यसमा चाहिँ क्वेसन नम्बर लेखेछ हामीले कति 3 8 17 भनेपछि क्वेसन नम्बर 3 गर्नु छ एउटा चाहिँ 8 गर्नु छ, एउटा चाहिँ 17 गर्नु छ। अनि यो चाहिँ जस्तै म अफलाइन गएँ नि म हेर्न पाउँछु क्या, अफलाइन गएँ, अफलाइन गइसके पनि अब जस्तै एपलाई हटाइदिएँ, मलाई नेट छैन, अब रुम घरमा कहिलेकाहीँ नेट हुँदैन, केही हुँदैन, या जसको कसै चोरेर वाइफाई चलाइरहेको हुन्छ गाउँतिर, अब त्यो भएन भने अब अरूको वाइफाईमा जाने, डाउनलोड गर्ने अनि रुममा आउने, अनि त्यस बेला सिधै प्रोफाइलमा जाने, सेभ नोट हुन्छ, यहाँ चाहिँ नोट हुन्छ सेभ गरेको, यो डाउनलोड गर्न मिल्छ क्या यो नोट, अनि यो एपभित्रै डाउनलोड भएर रहन्छ क्या, अनि जतिखेर नि तिमी हेर्न पाउँछौ यो कुरालाई। अब तिमीहरूले यो भित्र हामीले के कुरा तिमीहरूलाई बनाएको छ भने इन्ट्रान्स प्रिपरेसनको, इन्ट्रान्स भन्छ अरे यो एससी 2083 को प्रिपरेसनको लागि यो चाहिँ जस्तै तिमीहरूलाई क्वेसन ब्याङ्क किन्नुपर्छ, अब किन्नु पर्दैन, क्वेसन ब्याङ्क पाउँछ एउटा कुरा। अर्को कुरा के पाउँछ भने यो क्वेसन ब्याङ्कको सोलुसन भिडियो रहन्छ, मिनिमम 2 इयरको भनेपछि 14वटा सेटको सोलुसन भिडियो रहन्छ। अब यो सोलुसन भिडियो यही तिमीले एप खोल्छौ अनि एपबाट तिमीले हेर्न पाउँछौ। जस्तै हेर म तिमीहरूलाई देखाउँछु। अब प्रोफाइलमा गयो, प्रोफाइलमा ब्याचेजमा गयो, सबै कुरा ब्याचेजमा रहन्छ क्या एसी। अब यसमा चाहिँ यस्तै रेकर्डेड भिडियो रहन्छ। जस्तै मेरो साइन्सको यहाँ रेकर्डेड भिडियो छ, यसलाई टच गर्छ भने यहीँ चाहिँ रेकर्डेड भिडियो तिम्रो चल्न थाल्छ क्या। यसरी चाहिँ रेकर्डेड भिडियो नि चल्न थाल्छ। तिमीले रेकर्डेड भिडियो सबै सब्जेक्टको यसरी यहाँ आउँछ, बिस्तारै आइहाल्छ तिमीहरूको रेकर्डेड भिडियो। रेकर्डेड भिडियो अब तिमीलाई हेर्न पाइहाल्यो, यसलाई ब्याक गरिहाल, ठिक छ। अब सबैको रहन्छ यहाँ रेकर्डेड भिडियो, जस्तै सोसल, नेपाली, साइन्स कम्पलसरी अहिले 4वटा आइसक्यो, अरू रेकर्ड हुँदैछ, 2-3 दिनमा 5 दिनमा सबै भिडियोहरू यहाँ आइहाल्छ। त्यसपछि तिमी रेकर्डेड भिडियो पाइहाल्यो। अनि अफलाइन पिडिएफ, सबैको पिडिएफ नै रहन्छ, सबैको पिडिएफ सोलुसन रहन्छ। जस्तै ओल्ड is गोल्डको यहाँ सोलुसन भिडियो, त्यसको पिडिएफ नै रह्यो, त्यो पिडिएफ अफलाइन नै डाउनलोड गर्न मिल्छ क्या। जस्तै तिमीलाई मैले भने यो नोट छ, नोटको तिमीलाई के कुरा डाउनलोड गर्न मन लाग्यो, जस्तै मलाई जस्तै यो साइन्स, यो सोसलमा त ल सोसलमा यो सेभ अफलाइन छ नि, यसलाई अफलाइनमा सेभ गर्यो भने तिमीले यो यहाँ डाउनलोड हुन्छ। अनि तिम्रो यहाँ जस्तै यसै यहाँ डाउनलोड भयो नि, नोटिफिकेसन आयो, अनि मेरो यो सेभ नोटमा यहाँ आइहाल्छ क्या, जस्तै सोसलको। अनि यो मेरो वा अफलाइन भए पनि मैले यो एपलाई हटाइदिएँ, फेरि यो एप मैले फेरि यहाँ हालेँ पनि, जस्तै अहिले वाइफाई छैन नि, वाइफाई अफ छ मेरो, त्यही पनि यो एप मेरो चल्छ क्या। यहाँ चाहिँ मेरो यो सेभ नोट मैले यहाँ हेर्न पाउँछु क्या, भ्यू गर्छु अनि यो खुल्छ, यसरी मैले यसरी पढ्न पाउँछु। यो चाहिँ तिमीले पायो। त्यसपछि च्याप्टर वाइज टेस्ट नै रहन्छ। त्यसपछि डिस्कसन, यसमा डिस्कसन यही एपमा तिम्रो डिस्कसन ग्रुप नै छ के, जसले चाहिँ तिमीहरूले अब तिमीहरूलाई केही क्वेसन आएन भने डिस्कसन गर्न पायो। त्यसपछि 45 डेजको live class, booster live class, अहिले चाहिँ युट्युबमा टोटल कोर्स पढाएको छ क्या हामीले, त्यो टोटल कोर्स हेर्ने पढ्ने, अनि स्कुलमा चाहिँ अहिले जे पढाउँछ त्यो पढ, अरू केही गर्नु पर्दैन। मोडल क्वेसन हेऱ्यो, च्याप्टर वाइज क्वेसन गर्यो, स्कुलमा पढाएको कुरा गर्यो। त्यसपछि 45 डेज म एससीभन्दा अगाडि मिनिमम 45 डेज पढाउँछु, जसमा सबै सब्जेक्ट पढाउँछु, जति तिमीहरूको छ सबै सब्जेक्ट पढाउँछु। त्यसपछि तिमीहरूले बुस्ट भइहाल्छौ क्या, एकदमै राम्ररी बुस्ट गरिदिन्छ। अनि त्यसपछि यो 45 डेजको क्लास भयो। अनि सिडिसीको च्याप्टर वाइज पनि त्यो सोलुसन रहन्छ, बिस्तारै आइहाल्छ जुन बाँकी छ त्यो। अनि अप्सनल म्याथको अनि चाहिँ यो कम्प्युटरको चेन्ज भएको छ, यसको पनि रेकर्डेड भिडियो चाहिँ अहिलेबाट नै रहन्छ यो एपभित्र। अनि त्यसपछि तिमीहरूले यति पढेपछि तिमीहरूलाई पुग्छ। तिमीहरूलाई प्राइस चाहिँ यो 1500 होइन, यो चाहिँ प्राइस चाहिँ यसको आरएस कति राखिदिउँ, यसको 100 होइन 1000 रुपिज छ यसको प्राइस। अनि यो नम्बर चाहिँ हाम्रो यही नम्बरमा हामीलाई फोन गर्नु होला, वाट्सएपै फोन नगर्नु होला, वाट्सएप गर्नु होला। अनि वाट्सएप गरेर मलाई चाहिँ दाइ यो एससी 2083 को प्रिपरेसनवाला ब्याच चाहिँ सबै सब्जेक्टको रहन्छ है कुराहरू, अनि सबै रहन्छ, ओल्ड is gold नै रहन्छ, क्वेसन ब्याङ्क नै रहन्छ, सबै कुरा। तपाईँले बुक किन्नु पर्थ्यो थुप्रै, ओल्ड is gold किन्यो, त्यसपछि सोलुसन बुक किन्यो, त्यसपछि चाहिँ च्याप्टर वाइजवाला छुट्टै बनाएको हुन्छ, छुट्टै पब्लिकेसनले, ओल्ड is gold छुट्टै पब्लिकेसन, त्यही भएर सबै कुरा यसमा चाहिँ पाउनुभयो। अनि रेकर्डेड भिडियो नै पनि लाइभ क्लास नै छ, त्यही भएर यो चाहिँ तपाईँहरूको लागि बेनिफिसियल हुन्छ भनेर सोचेर मैले बनाएको छ, हाम्रो पुरै टिमले बनाएको छ तपाईँहरूको लागि है। त्यो वाट्सएप नम्बर म्यासेज गरेर भइहाल्यो। त्यसपछि अब हामीलाई तीनवटा कुरा चाहियो। साइन्टिफिक रिसर्चमा सोधिने क्वेसनहरू के के छ भन्ने कुरा यहाँबाट बुझ्छौ तिमीहरूले। टाइप्स अफ भेरिएबल, जसमा चाहिँ इन्डिपेन्डेन्ट भेरिएबल, डिपेन्डेन्ट भेरिएबल अनि कन्ट्रोल भेरिएबल। अघि हेरेको थियो ग्यासमा, जसमा चाहिँ हाम्रो इन्डिपेन्डेन्ट भेरिएबल के निस्किएको थियो त ग्यास निस्किएको थियो, जसमा चाहिँ बढाउँदा घटाउँदाखेरि जुन टेम्परेचर थियो त्यो निस्किएको थियो ग्यास या टेम्परेचर या हिट भनौँ कुनै कुरा। अब डिपेन्डेन्ट आयो, डिपेन्डेन्ट अघि के निस्केको थियो? सुगर निस्किएको थियो। अब कन्ट्रोल भेरिएबलमा जसलाई चाहिँ हामी कन्ट्रोल गरेर राखेको हुन्छ, जस्तै रुमको टेम्परेचर थियो त्यो बेलाको, रुमको जुन ह्युमिडिटी थियो, ह्युमिडिटी भन्छ पानीको अंश कति हुन्छ रुममा, जस्तै हावामा हुन्छ नि त्यसलाई ह्युमिडिटी भन्छ कि, त्यो कुराहरू मेन्टेन गरेको थियो। अब डिफिनेसन नै हेरिहालौँ। इन्डिपेन्डेन्ट भेरिएबल कसलाई भन्छौँ? जुन चाहिँ एक्सपेरिमेन्टमा गर्दाखेरि हामीले चेन्ज गर्छौँ त्यो चाहिँ इन्डिपेन्डेन्ट। डिपेन्डेन्ट भनेपछि यो चाहिँ इन्डिपेन्डेन्टको कारणले जुन कुरा चेन्ज हुन्छ त्यो चाहिँ हाम्रो डिपेन्डेन्ट भेरिएबल हुन्छ। कन्ट्रोल भेरिएबल जसलाई चाहिँ हामी एक्सपेरिमेन्टमा चेन्ज गर्दैनौँ। त्यस्तै गरी अब चाहिँ हामीले एउटा अझै इक्जाम्पल हेरौँ। यो क्लियर हुनुभन्दा अगाडि हामी छोडिदिनु तपाईँलाई। अब फेरि यसमा तिमीलाई तिम्रो हाइट बढाउनु छ। अब हाइट छोटो छ, तिमी भुटकु छौ, सानो छौ, मेरो बच्चा छौ भने त्यो हाइटलाई मलाई बढाउनु छ। अब तिमी के गर्ने, तिमी छौ, तिम्रो साथी दुईजना छौ, चिन्टु पिन्टु, तिमी छँदैछौ, तिम्रो साथी चिन्टु पिन्टु छ। तिमी अब सुत्यौ, ल साथी मेरो हाइट बढाउनु छ। अब तिम्रो एउटा साथीले चिन्टुले यहाँबाट तिम्रो खुट्टा समातेको छ, अनि यहाँ हाम्रो पिन्टुले तिम्रो हात समातेको छ, अनि तिम्रो यहाँ अब तिमीलाई तानिरहेको छ, तिम्रो हाइट बढाउनु छ। अब जुन यो फोर्सले जुन तान्छ नि, बिस्तारै तान्छ, जोडले तान्छ, त्यो कुरा हाम्रो जुन तान्ने जुन कम बढी भइरहेछ नि, एक्सपेरिमेन्ट गरेर साथीले हेरिरहेछ तिम्रो तानिरहेछ, त्यो कुरा हाम्रो के हुन्छ, इन्डिपेन्डेन्ट कुरा हुन्छ। किनभने यो चाहिँ फोर्स कम लगाउने हो, बढी लगाउने हो। अब यो फोर्सको कारणले तिम्रो हाइटमा चेन्ज आउँछ नि, यो चाहिँ हाम्रो डिपेन्डेन्ट भेरिएबल। यहाँ लागेको घाम हुन्छ, यहाँ चलिरहेको हावा हुन्छ, यहाँ तिम्रो सिमसिम पानी परिरहेछ, यो कुराहरू सबै एउटै खालको छ, त्यही भएर यो चाहिँ हामी कन्ट्रोल भेरिएबलभित्र लिन्छौँ। ठिक छ। अब चाहिँ मैले अलिकति अगाडि बढाउन चाहेँ। अब फेरि म अझै इक्जाम्पल दिन्छु, चिन्ता नगर। पहिला एउटा क्वेसन गरौँ, यो 2081 सालमा सोधेको, what is the variable that is keep constant during research period by researcher called? जसलाई चाहिँ हामी के गरेको हुन्छौँ, कन्स्ट्यान्ट राखेको हुन्छौँ रिसर्च गर्ने टाइममा, त्यसलाई हामी के भन्छौँ त, हामी भन्छौँ त्यसलाई कन्ट्रोल्ड भेरिएबल भन्छौँ। अब फेरि हेरौँ इक्जाम्पलै इक्जाम्पल, फेरि अर्को इक्जाम्पल हेरौँ। इक्जाम्पल हेर्दैछौँ, जस्तै मैले के गरेँ भने चाहिँ एउटा बच्चा सा, तिमीहरू जस्तै एउटा बच्चु सा मैले ट्री लिएँ, ट्री होइन कुनै फ्लावरको एउटा बिरुवा लिएँ, यसलाई मैले रोपेको छु। अब मलाई यसलाई फ्लावर फुल्न या राम्रो ग्रोथ हुनका लागि यसमा कति पानी बढी हाल्छु कम हाल्छु, जसले गर्दाखेरि यो फ्लावरको हाइटमा बढी या घटी हुन्छ, त्यो कुरा मलाई हेर्नु छ। अब यहाँ भएको जति जस्तै सनलाइट होला जुन एउटै खालको छ, यहाँ हालेको मेरो फर्टिलाइजर होला त्यो एउटै खालको छ, यहाँ हालेको मेरो सोइल होला त्यो एउटै खालको, त्यो मैले चेन्ज गर्दिनँ। भनेपछि जुन यो सन छ, यो सोइल छ, यो फर्टिलाइजर छ, यो मेरो के हो, कन्ट्रोल्ड भेरिएबल हो। यो मेरो के हो, कन्ट्रोल्ड भेरिएबल हो भन्ने कुरा तपाईले फर्स्टमा याद राख्नु। यो कुरा सकिहाल्यो। त्यसपछि म एउटा कुरालाई चेन्ज गरिरहेको छु, जुन कुरा के हो, यहाँको वाटर हो। जुन कुरालाई मैले चेन्ज गरिरहेको छु, यो चेन्जको कारणले यो यसको हाइटमा चाहिँ कति घट्यो बढ्यो। जस्तै मैले थोरै पानी हालेँ भने यसको हाइट थोरै हुन्छ, यसमा चाहिँ ठिक्कको राम्रो खालको पानी हाल्यो, धेरै पानी हाल्यो भने यसको हाइट बढ्यो। भनेपछि हाम्रो यो जुन पानी कम बढी हालेर एक्सपेरिमेन्ट गरिरहेको छौँ नि, त्यो हाम्रो हुन्छ इन्डिपेन्डेन्ट भेरिएबल। अनि यसको जुन हाइटमा घटी बढी भइरहेछ नि यो वाटरको कारणले, त्यही भएर यसलाई हामी डिपेन्डेन्ट भेरिएबल भन्छौँ। ठिक छ। जस्तै कुनै बेला तपाईलाई यही कुरामा यहाँ हामी हाल्ने वाटर, यहाँ भएको सनलाइट जुन छ, यहाँ भएको जुन फर्टिलाइजर छ, यहाँ भएको जुन सोइल छ, सबै चाहिँ कन्स्ट्यान्ट राख्ने, सबै कन्स्ट्यान्ट राख्ने। के राख्ने? कन्स्ट्यान्ट राख्ने। अब एउटा सोइललाई तिमीले के गर्यो भने चाहिँ हावा नचल्ने, यो मैले विन्ड पनि लेखिदिएँ क्या, यो डब्लु भने चाहिँ वाटर लेखेको थिएँ, वाटर लेखेको थिएँ, ल वाटर बनाइदिएँ। अब तिमीले यहाँ हावा चलिरहेछ, एउटालाई हावा नचल्ने ठाउँमा राख्यो, एउटालाई हावा, म नत्र अर्कै पेजमा बनाउँ न। जस्तै एउटा बिरुवा छ, एउटा बिरुवा छ, यसलाई चाहिँ मैले एउटा बन्द बक्साभित्र राखेको छु, ठिक छ। एउटालाई मैले चौरमा यसरी रोपेर राखेँ। यहाँ चाहिँ जुन विन्ड छ नि त्यो चाहिँ मस्त यहाँ हावा आइरहेको छ। अब यो हावा आइरहेको छ, यसको हावाको कारणले यसको हाइटमा कति चेन्ज भयो कुरा हामी हेर्दैछौँ। यो बन्द बक्साभित्र राखेको छ भने चाहिँ यो चाहिँ के गर्छ भने चाहिँ बिस्तारै सुकेर जाने हो भन्ने कुरा सबैलाई थाहा छ। भनेपछि यसको हाइट के हुन्छ, घटिहाल्छ। हामी हाइट हेर्दैछौँ, यसमा चाहिँ विन्डको कारणले। अब विन्ड एकदम राम्ररी चलिरहेछ, हावा लागिरहेछ भने यसको हाइट चाहिँ पक्कै बढ्छ। हावा पनि हावा भएन भने त मर्छ, रुख बिरुवाहरू सुक्छ। त्यही भएर यसमा मस्त हावा चलिरहेछ भने चाहिँ हाइट यसको बढ्ने भयो। भनेपछि हावाको कारणले यसको हाइटमा चाहिँ के गरिदिन्छ, फरक पारिरहेछ। भनेपछि यो विन्ड के भयो अहिले चाहिँ, यो विन्ड इन्डिपेन्डेन्ट भयो, DEPEND independent भयो। जुन यो हाइट चाहिँ घटी बढी भयो त्यो चाहिँ हाम्रो डिपेन्डेन्ट भेरिएबल हुन गयो। त्यस्तै गरी यसमा पनि विन्ड चाहिँ इन्डिपेन्डेन्ट, यो चाहिँ हाम्रो हाइट डिपेन्डेन्ट। अब अर्को एउटा अझ इक्जाम्पल दिन्छु, त्यसपछि म दिँदिनँ है। एउटा चाहिँ यो फ्लावर छ, यहाँ हाम्रो सनलाइट छ, यहाँ गमला छ, यहाँ चाहिँ फ्लावर छ। अब यसमा चाहिँ सनलाइट थोरै छ, यसमा चाहिँ सनलाइट थोरै छ, यसमा चाहिँ ठुलो छ सनलाइट। अरू सबै कुराहरू यसमा चाहिँ अरू सबै कुराहरू पख है, म यो मोबाइललाई साइलेन्ट गर्नु पर्यो। यो यति कुरा मैले हेरेँ, यहाँ चाहिँ सनलाइट एकदम कम छ, यहाँ चाहिँ बढी छ। अब यो कम बढी जहाँ चाहिँ सनलाइट राम्रो छ, यसले खाना राम्रो बनाउन सक्छ भने चाहिँ यसको हाइट चाहिँ पक्कै बढ्छ। भनेपछि यो सनलाइटको कारणले गर्दाखेरि यो हाइटमा चाहिँ के भइरहेको छ, यसमा सनलाइट थोरै छ भने यसको हाइट चाहिँ कम हुन्छ। भनेपछि यो सनलाइट जुन कम बढी भइरहेको छ एक्सपेरिमेन्टमा हामी हेरिरहेछौँ, यो हाम्रो इन्डिपेन्डेन्ट भयो, यहाँ पनि सनलाइट इन्डिपेन्डेन्ट भयो। अनि यसको हाइट जुन छ त्यो हाम्रो के भयो, डिपेन्डेन्ट भेरिएबल भयो। यति कुरा हाम्रो बुझ्नु पर्यो। यसको हाइट यहाँ चाहिँ के भएको छ, यहाँ डिपेन्डेन्ट भेरिएबल भएको। जस्तै एउटा क्वेसन के सोध्यो भने तिमीलाई अर्को क्वेसन सोध्यो, ल यति इक्जाम्पल गर्छौँ, यति गर्छौँ कि तिमीलाई क्वेसन अब टेन्सनै छैन क्या, डिपेन्डेन्ट इन्डिपेन्डेन्ट। जस्तै तिमीसँग एउटा गुलेली छ, एउटा गुलेली छ, यो चाहिँ यसरी हुन्छ। अब यसमा ढुङ्गा हाल्छौ, फर्स्टमा के गर्छौ तिमी, यसरी तन्काउँछौ अनि छोडेपछि ढुङ्गा भाग्ने हो। अब यो ढुङ्गा चाहिँ यहाँबाट फर्स्टमा थोरै तन्कायो, यो ढुङ्गा चाहिँ 5 मिटर डिस्टेन्स कभर गर्यो। एकचोटि धेरै अझै बढी तन्कायो, ढुङ्गा 7 मिटर डिस्टेन्स गर्यो, अझै बढी तन्कायो ढुङ्गाले 10 मिटर डिस्टेन्स कभर गर्यो। भनेपछि जति तन्काइरहेछौ त्यो चाहिँ के भइरहेको छ भने चाहिँ त्यति टाढा ढुङ्गा गइरहेछ। यो डिस्टेन्स जुन पार गरेको छ, हामी जति बढी तन्काइरहेको छ त्यो कुराले गरेको छ नि। जुन यो स्ट्रेच भइरहेछ यो भनेपछि स्ट्रेच हुने कुरा के भयो, इन्डिपेन्डेन्ट भयो। यो कुरा स्ट्रेच भइरहेछ, यो हाम्रो के हुन्छ, इन्डिपेन्डेन्ट हुन्छ। अनि कति डिस्टेन्स पार गर्यो त्यो कुरा स्ट्रेच भन्ने कुरामा फरक परिरहेछ भनेपछि यो हाम्रो कति डिस्टेन्स भएको छ त्यो हाम्रो डिपेन्डेन्ट हुन्छ, DENT dependent हुन गयो। त्यस्तै गरी अर्को पनि इक्जाम्पल दिउँ। अब यति इक्जाम्पल गरिसकेपछि तिमीहरूलाई पुग्छ। त्यसपछि ल 2082मा 1 मार्क्समा क्वेसन सोधेको छ, म सबै गराएको छु नि यो बिचको सबै कुरा मैले गराइदिएछु। ल अब चाहिँ 2082 को अब क्वेसन हेरौँ। अब हामीलाई क्वेसन के भन्यो, certain variable should be control in scientific experiment why. Scientific एक्सपेरिमेन्टमा हामीले जस्तै यो साइन्टिफिक एक्सपेरिमेन्ट गर्दै थियौँ भने यसको हाइटमा हेर्दै थियौँ, ल यसको हाइट कति फरक भयो भन्ने कुरा हामीले हेरिरहेको थियौँ, सूर्यको प्रकाशले हेरिरहेको थियौँ। एउटा कुरा लियौँ, एउटा केस लियौँ, सूर्यको प्रकाशले हेरिरहेको थियौँ। अब यहाँ भएको मैले सोइल, यहाँ भएको वाटर, यहाँ भएको फर्टिलाइजर मैले सेम राखेको थिएँ, त्यसैले हामी कन्ट्रोल, त्यसैलाई हामी के भन्छौँ, कन्ट्रोल्ड भेरिएबल भन्छौँ।
यो कुरा सेम राखेको थिएँ। यो कुरा किन मैले सेम राखेँ भन्ने क्वेसन आउँछ। त किन सेम राखेँ भने मैले यहाँ चाहिँ एउटा मात्रै चेन्ज गरिरहेको छु, एउटा मात्रै कुरा चेन्ज गरिरहेको छु। किन एउटा मात्रै कुरा चेन्ज गरेँ? अब मैले एउटा कुरा मात्रै चेन्ज गरेँ भने त मैले त थाहा पाउँछु नि यो कुरा मैले कति चेन्ज गरेँ भने मेरो चाहिँ यसको हाइटमा घटी बढी भयो। मैले यो कन्ट्रोल, यो सोइल, वाटर, फर्टिलाइजर जुन मल हाल्छ त्यो कुराहरू मैले एउटै नासको नराखेको भए भनेपछि यसको हाइट के कारणले गर्दाखेरि ठुलो भयो, सानो भयो या के कारणले गर्दाखेरि यसमा इफेक्ट आयो भन्ने कुरा मैले चाहिँ भन्न गाह्रो हुन्थ्यो। त्यही भएर मैले मेरो यो जुन रिजल्ट आउँथ्यो यसको त्यो चाहिँ मैले भन्न एकदमै राम्ररी कन्क्लुड गर्न पाउँदैन थिएँ कि मेरो सनलाइटको घटी बढी यति सनलाइटमा यति हाइट बढ्यो भन्ने कुरा भन्न सकिँदैन थियो। भनेपछि एउटा कन्क्लुजन मैले फिक्स कन्क्लुजन भन्न सक्दैन थिएँ। त्यही भएर चाहिँ यो मैले चाहिँ कन्ट्रोललाई कन्ट्रोलमै राखेको हो। यो कुरा लेखिदिने। A control variable are keep constant so that only the effect of independent variable on the dependent variable. एउटा कुरा मात्रै इन्डिपेन्डेन्टले only the effect independent भेरिएबलको effect मात्रै डिपेन्डेन्टमा देखियोस्। This make the experiment fair test, give the accurate and reliable result. यति लेखिदिएपछि पुग्छ। त्यसपछि अब यसमा पनि सेम यो क्वेसन छ, यो पनि 1 मार्क्समा सुदूरपश्चिममा सोधेको क्वेसन थियो, त्यही रिलेटेड क्वेसन छ, कन्ट्रोल भेरिएबल सेम छ, एकचोटि यसलाई पढिहाल्नु। त्यसपछि अर्को आयो question, if an experiment is done to find how various amount of fertilizer affect the height of tomato plant, what is the independent variable in the experiment? हामीलाई यहाँ के कुरा सोध्यो भने एउटा प्लान्ट छ अनि प्लान्टमा चाहिँ यो यहाँ चाहिँ फर्टिलाइजरलाई तिमी कम बढी गरिरहेछौ भने फर्टिलाइजरको इफेक्टलाई चाहिँ यसमा के भनेको छ, amount of fertilizer effect the height of tomato. अब यसको हाइटमा के फरक पार्छ, यसमा चाहिँ यो दुईटा मध्ये कुन चाहिँ तिम्रो यहाँ के सोध्यो, इन्डिपेन्डेन्ट भेरिएबल हो। यो फर्टिलाइजरको कारणले गर्दाखेरि हाइटमा बढी कमाउने हो। त यो मेरो हाम्रो के भयो, डिपेन्डेन्ट भयो, यो चाहिँ हाम्रो इन्डिपेन्डेन्ट भेरिएबल, यो फर्टिलाइजर हुन भयो। एमाउन्ट अफ फर्टिलाइजर हाम्रो के हुन्छ, इन्डिपेन्डेन्ट भेरिएबल हुन्छ। त्यस्तै गरी 2081 मा कोशी प्रदेशमा सोधेको, find the independent and dependent variable in the following events. यसमा हामीलाई फाइन्ड गर्नु छ, जसमा चाहिँ more growth of plant in sunny day. अब यहाँ चाहिँ सनी डे छ, यहाँ घाम लागेको छ, यसमा चाहिँ प्लान्टको ग्रोथ चाहिँ राम्रो हुन्छ, यसको हाइट फिजिने राम्रो यसमा ग्रोथ हुन्छ। भनेपछि यो जुन सनलाइट हुन्छ त्यो कारणले यसको ग्रोथ भइरहेको छ भने सनलाइट हाम्रो के भयो, इन्डिपेन्डेन्ट भेरिएबल भयो, अनि डिपेन्डेन्ट भेरिएबल यसको ग्रोथ अफ प्लान्ट भयो। त्यस्तै गरी अर्को दिएको छ, measuring the stretch of catapult and distance cover by the stone throw by it. यो क्याटपल्ट भनेर यो के हो भनेपछि जस्तै फ्युचरमा गएर तिमी फ्युचरमा गएर छोडिदियो, अहिले पनि हाम्रो दाजुभाइ छ या दिदीबहिनी छ, हामी दुईजना छौँ होइन, हामी दुईजना छौँ भाइ बहिनीहरू, त्यसमा चाहिँ हामी दुईजनाको झगडा भयो। अब झगडा भएपछि तिमीले तोप किनेर ल्यायो, तोप थाहा छ नि या गन थाहा छ भनेपछि तोप किनेर ल्यायो। अब तोपमा के गर्छौ तिमीले, यहाँ बम हाल्छौ, यहाँ तिम्रो साथी छ, यहाँ तिम्रो भाइ छ। अब तिमी यो बम लिएर हान्दाखेरि यहाँबाट सर्टेन फोर्स लाग्छ, त्यो फोर्स जति बढी लाग्यो त्यति बढी डिस्टेन्स पार गर्ने हो। यो फोर्समा यो के भरहेको छ, यो बम तिम्रो कति टाढा जान्छ, यसलाई मार्न सक्छौ कि सक्दैनौ भन्ने कुरा डिपेन्ड गर्छ। भनेपछि यो बम के कुराले यो फोर्स बढिहाल्यो भने बढी डिस्टेन्स पार गर्ने अनि यहाँ पुग्ने हो। त भनेपछि यो जुन फोर्स छ त्यो हाम्रो इन्डिपेन्डेन्ट भयो। अनि यो जुन हाम्रो यो बमले जति डिस्टेन्स पार गर्छ नि यो चाहिँ DEPENDENT dependent variable हुन गयो। भनेपछि डिपेन्डेन्ट भेरिएबलको distance cover by the stone या बम हालेको त्यो, अनि यो चाहिँ इन्डिपेन्डेन्ट भेरिएबल यो स्ट्रेच कति भएको छ या यहाँ लागेको फोर्स कति छ त्यो चाहिँ हाम्रो के भयो, जुन चाहिँ हाम्रो डिपेन्डेन्ट हुन के अरे इन्डिपेन्डेन्ट हुन गयो। अनि यो डिस्टेन्स चाहिँ डिपेन्डेन्ट, गुलेली जस्तै छ क्या यो। क्वेसन नम्बर 1 मा हेर के।
के अरे 2081मा सोधेको दुईमा write a to difference between independent dependent भेरिएबलको difference सोधेको छ। अब डिफरेन्स सोध्यो, इन्डिपेन्डेन्ट भेरिएबल के हो, डिपेन्डेन्ट। इन्डिपेन्डेन्ट एक्सपेरिमेन्टमा हामी के गर्छौँ, चेन्ज गर्छौँ, यसलाई चाहिँ हामी चेन्ज गर्दैनौँ, यसको इफेक्ट यहाँ देखिन्छ। हेर अब सेकेन्डमा it cause of the change of, यो कारणले इन्डिपेन्डेन्ट भेरिएबलको कारणले चाहिँ एक्सपेरिमेन्टमा के हुन्छ, चेन्ज आउँछ। It change the responsible to independent, यो डिपेन्डेन्ट भेरिएबल चाहिँ यसकोमा रिस्पोन्सिबल, रिस्पोन्सको कारणले गर्दा, इन्डिपेन्डेन्टको रिस्पोन्सको कारणले गर्दाखेरि डिपेन्डेन्ट चेन्ज भएको हुन्छ। यति बुझे भइहाल्यो। अब फिजिकल क्वान्टिटिज बुझ्नु पर्यो। फिजिकल क्वान्टिटिज के हो? जस्तै यो कुरा यति छ भने यसलाई चाहिँ मैले मेजर गर्न सक्छु, अनि यसलाई चाहिँ सर्टेन भ्यालु नि दिन सक्छु, अनि यसको युनिट नि हालिदियो भने यसैलाई हामी फिजिकल क्वान्टिटिज भनेर हामी भन्छौँ। जस्तै लेन्थ, मास, टाइम, यिनीहरू हाम्रो फिजिकल क्वान्टिटी हो। युनिट भनेपछि के हो? युनिट एउटा सिम्पल, जस्तै कम्पेयर गरेपछि, कुनै कुरालाई कम्पेयर गरेपछि यो मेरो स्केल छ सेन्टिमिटरको, अनि मैले यहाँ कपीमा चाहिँ 5 सेन्टिमिटरको लाइन बनाउनु छ भने मैले यसको हेल्पले चाहिँ यहाँ बनाएँ भने चाहिँ एउटा चाहिँ के भयो, रिफरेन्स लिने चाहिँ प्रक्रिया हो, रिफरेन्स लिने प्रक्रिया हो। तिमीलाई what is unit भनेर सोध्दैन है, ठिक छ। त्यसपछि कहाँ गयो, यो पढ्यो, यो पढ्यो, योबाट केही क्वेसन सोध्दैन तिमीहरूलाई। अब चाहिँ तिमीहरूलाई SI system, FPS, CGS, MKS के हो भनेर सिम्पल बुझिहाल। फुट पाउन्ड सेकेन्ड भयो, एफपिएस भयो, सिजिएस भनेपछि अब के अरे सेन्टिमिटर ग्राम सेकेन्ड भयो, एमकेएस मास केजी सेकेन्ड भयो, यही हो नि। एमकेएस भनेपछि एम भनेपछि जहिले नि यहाँ चाहिँ लेन्थ लेन्थ लेन्थको कुरा, यो फुटमा मार्यो, यो सेन्टिमिटरमा, यो मिटरमा। के भनेपछि यहाँ चाहिँ मासको जस्तै पाउन्डमा छ, यहाँ ग्राममा छ, यहाँ किलोग्राम, यो सेकेन्ड सेकेन्ड सेकेन्ड, ठिक छ। यति कुरा यहाँ भन्नु छ, यसमा चाहिँ तिमीलाई के गर्नु छैन। अब टाइप अफ युनिट यहाँबाट क्वेसन सोधिरहेको हुन्छ, फन्डामेन्टल डिराइभको के कहिले डिफरेन्स सोधिन सक्छ, ठिक छ। अहिले चाहिँ हामी फन्डामेन्टल के हो, जो चाहिँ अर्को क्वान्टिटिजमा के गर्ने भयो, भर पर्दैन, त्यसलाई हामी फन्डामेन्टल भन्छौँ, युनिट भन्छौँ। अनि जुन अर्को युनिटमा भर पर्छ त्यसलाई चाहिँ हामी डेराइभ युनिट भन्छौँ। फन्डामेन्टल युनिट कतिवटा हुन्छ त? 8वटा हुन्छ, 8वटा, 7वटा हाम्रो के हुन्छ, फन्डामेन्टल युनिटहरू हुन्छ। जस्तैमा length, mass, time, temperature, electricity, luminous intensity, amount of substance. लेन्थको metre, मासको केजी, टाइमको सेकेन्ड, टेम्परेचरको के हुन्छ डिग्री सेल्सियस, केल्भिन, त केल्भिन याद राख्नु होला। इलेक्ट्रिक करेन्टको एम्पियर हुन्छ, ल्युमिनस इन्टेन्सिटीको क्यान्डेला हुन्छ, एमाउन्ट अफ सब्सटेन्सको मोल हुन्छ, ठिक छ। यति। अब डेराइभभित्र बाहेक सबै पर्न गयो। अब डेराइभ युनिटको मैले एरियाबाट सुरु गर्छु। एरिया भनेपछि लेन्थ इन्टु ब्रेथ हो। लेन्थ पनि मिटर, यो पनि मिटर, भनेपछि metre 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 square. Volume भनेपछि length into breadth into height गर्छौँ। अब यसको चाहिँ यसको पनि मिटर, यसको पनि मिटर, यसको भनेपछि यसको युनिट मिटर क्युब। त्यस्तै गरी तिमीहरू डेन्सिटीमा जान्छौ। डेन्सिटी जसलाई हामी के भन्छौँ, मास बाई भोल्युम भन्छौँ। मासको युनिट केजी, भोल्युमको युनिट मिटर क्युब, भनेपछि यसलाई केजी मिटर क्युब लेख्छौँ, ठिक छ। त्यस्तै गरी स्पिड जान्छौँ और भेलोसिटीमा जान्छौँ, होइन। अब speed velocity S by T गरिदिए, एस भनेपछि डिस्ट्यान्स भयो, डिस्ट्यान्स बाई टाइम, टाइमको युनिट के हुन्छ अरे, सेकेन्ड हुन्छ, भनेपछि मिटर पर सेकेन्ड हुन्छ। त्यसपछि तिमीहरू एस्क्लेरेसनमा जान्छ, एस्क्लेरेसनको change in velocity V minus U by T गर्छौ। अब यसको चेन्ज इन भेलोसिटी माथिको भनेपछि मिटर पर सेकेन्ड हुन गयो, तलको सेकेन्ड हुन गयो, भनेपछि यसको मिटर पर सेकेन्ड स्क्वायर चाहिँ हुन्छ। त्यसपछि आउँछ तिमीहरू फोर्समा। अब फोर्सको हाम्रो फर्मुला के हुन्छ त? फोर्सको फर्मुला के हुन्छ त? मास इन्टु एक्सेलरेसन हुन्छ। मासको युनिट के हुन्छ? केजी हुन्छ। एक्सेलरेसनको युनिट के हुन्छ? मिटर पर सेकेन्ड हुन्छ। यसैलाई तिमीहरूले न्युटन पनि लेख्छौ, यसलाई न्युटन लेख्छौ। अब तिमीहरूलाई इक्जाम्पलमा के क्वेसन सोध्छ भने न्युटनको फन्डामेन्टल युनिट लेख्नुहोस्, 2 मार्क्समा क्वेसन सोध्यो, सोध्न सक्छ। अब न्युटन तिमीलाई थाहा छ, यो फोर्स भनेपछि मास इन्टु एक्सेलरेसन, मासको युनिट थाहा छ केजी, एक्सेलरेसन थाहा छ मिटर पर सेकेन्ड स्क्वायर। त यति लेखेपछि तिमीलाई पुग्छ। अब तिमी जस्तै जान्छौ अब प्रेसरमा। प्रेसर भनेपछि फोर्स बाई एरिया। अब फोर्स बाई एरिया भनेपछि फोर्सको युनिट न्युटन, एरियाको युनिट मिटर स्क्वायर, भनेपछि न्युटन पर मिटर स्क्वायर भयो। और यसैलाई पास्कल पनि हामी भनिदिन्छौँ, यसैलाई हामी पास्कल नि लेख्छौँ, न्युटन पर मिटर स्क्वायर नि लेख्छौँ। त्यस्तै गरी पावरको सोध्यो, पावर भनेपछि के हुन्छ? ठिक छ, यसको युनिट तिमीहरूले भन्छौ दाइ वाट हो, तर अर्को अब तिमीलाई ल पावरको चाहिँ फन्डामेन्टल सोध्यो अरे, फन्डामेन्टल सोध्यो। मैले पावरको त युनिट पावर भनेपछि वाट यति यति यति, ठिक छ। अहिले बनाउँ न, गलत भयो भने म पत्ता लगाइहाल्छु। अब वर्क भनेपछि के हुन्छ भने चाहिँ फोर्स इन्टु डिस्टेन्स गऱ्यो भने तिम्रो वर्क आउँछ क्या। टाइमको टाइमै लेखौँ मैले। अब फोर्सको पनि थाहा छ तिमीलाई, mass into acceleration into distance into डिभाइडमा time. अब हेर, मासको युनिट के हुन्छ? केजी हुन्छ। एक्सेलरेसनको युनिट के हुन्छ? मिटर पर सेकेन्ड स्क्वायर हुन्छ। त्यस्तै गरी डिस्टेन्सको युनिट के हुन्छ? मिटर हुन्छ। टाइमको युनिट के हुन्छ त? सेकेन्ड हुन्छ। त मलाई यहाँ त तपाईँले केजी भयो माथि छ हैन, यो मिटर यो मिटर दुईटा मिटर स्क्वायर भयो, यो सेकेन्ड स्क्वायर छ, केही छैन तल 1 छ। अब हेर्दै जाऊ तिमी, KG meter square per second square भयो, अनि यो 1 माथि गयो यस स्क्वायर, अरे भाइ सब स्क्वायर छैन, केजी मिटर स्क्वायर यसको पावरमा 3। अब यो आयो केजी मिटर स्क्वायर यसको पावरमा यहाँ डिभाइड हालिदियो, 3 हालिदियो, या औरमा चाहिँ केजी मिटर स्क्वायर पर नलेखेर यसको पावर -3 यसरी लेख्न थाल्नु। यो चाहिँ 2 मार्क्समा सोधिरहेको क्वेसन हो, जुन पछाडि आउँछ, जुन चाहिँ म गर्दिनँ अब, किनभने यहाँ मैले केही गरेको छैन। वर्कको फर्मुला थाहा राख्ने, थाहा छ तिमीहरूलाई। वर्क भनेपछि तिमी फोर्स लगाएर केही डिस्टेन्स ट्राभल गर्यो, तिमीले के भन्यो? फोर्स लगाएर केही डिस्टेन्स ट्राभल गर्यो भने त्यो चाहिँ हाम्रो वर्क हुन्छ, फोर्स इन्टु डिस्टेन्स। अनि टाइम त टाइमै हो, फोर्सको युनिट फेरि फोर्सको फर्मुला थाहा छ, मास इन्टु एक्सेलरेसन, त एम इन्टु ए लेखेँ, डिस्टेन्सको लेखेँ। मासको युनिट केजी, एक्सेलरेसनको unit meter per second square, meter डिभाइडमा second square लेखेँ, डिस्टेन्सको युनिट मिटर, यो त टाइमको युनिट सेकेन्ड। यो लाइन ठ्याक्कै सिधै गयो बराबरको माथि, केजी लेखेँ, मिटर मिटर स्क्वायर लेखेँ, त्यसपछि तल सेकेन्ड स्क्वायर छ, अनि तल सेकेन्ड छ, केही छैन भने 1 मैले यसरी लेख्न पाउँछु कि तिमीहरूलाई यहाँ सजिलो हुन्छ। अनि यो 1 माथि जान्छ, यस तल आउँछ, 1 माथि गयो, यस तल गयो, यहाँ बराबर छ। त्यसपछि अब यो केजी मिटर स्क्वायर यसको पावर 3, केजी मिटर स्क्वायर अनि यसरी चाहिँ लेख्न भयो, डिभाइडमा भएको कुरा यसको पावर 3 लेख्न, यो डिभाइड लेखेन भने -3 लेख्नुपर्छ। यति चाहिँ बुझिसकेपछि यहाँबाट अब तिमीहरूलाई क्वेसन सोध्दैन। र यहाँ सोधेको छ prove the fundamental unit of power, यो चाहिँ 2081मा 2 मार्क्समा सोधेको क्वेसन हो। KG meter square per second क्युबलाई अब प्रुभ गर्नु पर्यो, जुन चाहिँ हामी यहीँ प्रुभ गरिसक्यौँ, ठिक छ। त्यसपछि 2 मार्क्समा फेरि क्वेसन सोध्यो 81मा, define fundamental unit. Fundamental unit के हो? जुन चाहिँ एउटा युनिट अर्को युनिटमा भर पर्दैन। गिभ वान इक्जाम्पल, त मिटर लेखिदियो, टाइम लेखिदियो, टाइमको सेकेन्ड लेखिदियो, त्यति त हो, लेखेपछि भइहाल्यो। फन्डामेन्टल युनिट डेराइभ्ड युनिटमा डिफ्रेन्स, कुन दुईवटा मिनिमम डिफ्रेन्स थाहा हुनुपर्छ, जसमा एउटा डिफरेन्स डिफिनेसन भयो, एउटा चाहिँ इक्जाम्पल, दुईवटा डिफ्रेन्स याद राख्नु सक्यो। त्यसपछि यो क्वेसन नि सोधेको छ 2081मा है, त्यही भएर याद राख्नु। अब युनिट वाइज एनालाइसिस गर्नु पर्यो। अब युनिट एनालाइसिस गर्नको लागि जस्तै भी बराबर you plus eighty दिएको छ, यसलाई एनालाइसिस गर्नको लागि तिमीलाई के चाहिन्छ? फर्स्टमा तिमी युनिट थाहा भयो भने तिमीले एनालाइसिस गर्न सक्छौ। अरू चाहिँ मलाई केही यो प्रोसेसर तिमीलाई पढाउनै छैन, मलाई युनिटै थाहा भयो दाइ मैले गर्न सक्छु। त्यस्तै गरी अगाडि बढौँ। अब अगाडि बढ्नु कहाँ के गरौँ, नयाँ पेजमा गरौँ। मैले भी बराबर you plus एटीलाई गराउँछु, एउटा यस बराबर UT plus half AT स्क्वायरलाई गराएँ, एउटा चाहिँ यस बराबर UT plus half A square T, यसलाई चाहिँ हामी चेक गर्छौँ। मैले फर्स्टमा यसलाई चेक गर्छु, 1 मा नै यसलाई चेक गरेँ, यसलाई 1 वालालाई चेक गरेँ, यो 1 हो, यो 2 हो, यो 3 हो। भनेपछि मेरो 2 वाला आयो। 2 मा के छ? एस बराबर UT plus half AT square छ। त दाइ यस भनेपछि डिस्टेन्स हो, यसको युनिट मिटर, you भनेपछि you or भी होस्, दुइटै हो भनेपछि स्पिड भेलोसिटी होस्, के हुन्छ? मिटर पर सेकेन्ड हुन्छ। तर मैले यसलाई लेख्दाखेरि तिमीहरूले बुझोस् यसरी लेख्छु। त्यसपछि टाइमको युनिट के हुन्छ त? सेकेन्ड हुन्छ दाइ। एक्सेलरेसनको युनिट के हुन्छ? भन भन, मिटर पर सेकेन्ड स्क्वायर हुन्छ। अनि टाइमको युनिट त थाहा भइसक्यो, अरू त के गर्ने हो र। अब यसमा चाहिँ सिम्पल तिमीले यसको युनिट के छ? मिटर, त मिटर, यसमा चाहिँ डिस्टेन्स हो कि, त्यही भएर मिटर भयो। यु भने चाहिँ स्पिड भयो मिटर पर सेकेन्ड, टी भनेपछि टाइम, टाइमको सेकेन्ड प्लस हाफ ए भनेपछि meter per second square, T square भनेपछि सेकेन्ड भयो, स्क्वायर भएको कारणले स्क्वायर भयो। अब यो यहाँबाट काट्यो, यहाँबाट काट्यो, meter equal to meter plus half meter. अब यो मिटर, यो मिटर, यो मिटर छ भनेपछि यो चाहिँ हाम्रो LHS equal to RHS भइहाल्यो, हाम्रो मिलिहाल्यो। भनेपछि इक्वेसन 1 करेक्ट छ या इक्वेसन 2 करेक्ट छ। अब इक्वेसन 3 मा तिमी जान्छौ, इक्वेसन 3 मा जान्छौ, इक्वेसन 3 मा जान्छौ, लेख्छौ एस बराबर UT plus half A square T लेखेको छ, त्यही लेखेको छ। अब यसको तिमीलाई थाहा छ मिटर भयो, यो मिटर पर सेकेन्ड छ, यो पनि थाहा भयो। टाइम कति छ त? सेकेन्ड छ, अनि यो हाफ छ, अनि यो ए लेखेको छ। त ए भने चाहिँ के भयो? एक्सेलरेसन। एक्सेलरेसनको युनिट के हो? Meter per second square. तर यसको पनि स्क्वायर छ भने चाहिँ यसको पनि स्क्वायर हुन गयो, भनेपछि मिटर पर सेकेन्ड स्क्वायरको स्क्वायर भयो, अनि टाइमको सेकेन्ड भयो। अब मिटर भयो, यो यस यस काटिदिए, मिटर भयो प्लस हाफ मिटर स्क्वायर, यसको 2 2 4 भयो, यो यस छ भनेपछि meter equal to meter plus half meter square, एउटा यस काट्यो, यहाँ तिनवटा बाँकी रह्यो, यसको पावर 3। अब यसमा हेर, यहाँ मिटर ठिक छ, यो नि मिटर, यो नि मिटर भनेपछि तिमीलाई मिल्यो कि मिलेन त दाइ? यहाँ एउटा यम छ, यहाँ एउटा यम छ, यहाँ दुईवटा यम छ, मिलेकै छैन। भनेपछि यो इक्वल छैन, LHS equal does not equal to RHS भयो। यो यसरी चेक गरेपछि यो फर्मुला नै पनि रङ हो भनेर हामीले भन्न सक्छौँ। एउटै आयो, जस्तै यहाँ मिटर, यहाँ मिटर, मिटर, मिटर आएको छ, यो कन्सट्यान्टलाई हेर्ने होइन, मिटर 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 आयो भनेपछि यो मिल्यो। जस्तै यहाँ मेरो यता meter per second equal to meter per second plus 1/3 meter per second भनेपछि यो बराबर छ नि, भनेपछि यो भेरिएबलहरू बराबर छ भने यो डाइमेन्सनली करेक्ट छ भने भन्न पाउँछ। जस्तै A equal to 4a plus 7/3a छ भने यो ए भेरिएबल बराबर छ नि, यो डाइमेन्सनली करेक्ट छ भनेर भन्छ। इक्जाम्पलको लागि मैले भनिदिएँ। त्यसपछि यसमा तिमीहरूलाई इक्जाम्पल दिएको थियो जुन चाहिँ मैले पढाइदिएँ। अब तिमीहरूलाई होमवर्क दिएको छु नि, जुन मैले भनेको छु नि, त्यो होमवर्क जसले चाहिँ किनिसकेछ, बाई गरिसकेछ, उसले चाहिँ गर्नु होला। जसले गरेको छैन यहाँ छँदैछ, यहाँबाट युट्युबमा पढ्यो भइहाल्यो। जसले बाई गरिसकेछ त्यो ब्याच, यसमा चाहिँ सबै कुराहरू छ, सेटहरूको सब केही किन्नु पर्दैन तिमीहरूलाई, सेटहरू, क्वेसन ब्याङ्कहरू, केही कुरा एक्स्ट्रा कुराहरू किन्नु पर्दैन। यति किनेपछि एससीको लागि भयो क्या, अरू तिमीहरूलाई कुनै बुक किन्नु पर्दैन त्यो किनिसकेपछि। अब हेर, which one of the following is the derived unit. Derived unit के हो? अब डेराइभ्ड युनिट भनेपछि एकभन्दा बढी, वानभन्दा बढी भयो भने त्यो डेराइभ्ड युनिट हो। वानभन्दा बढी जस्तै क्यान्डला, यो त हाम्रो फन्डामेन्टल युनिट हो, एम्पियर पनि फन्डामेन्टल हो, मोल पनि फन्डामेन्टल हो, तर न्युटन के हुन्छ? न्युटन के हो? फोर्सको युनिट हो, मास इन्टु ए भनेपछि यो KG meter per second square वालाको unit हो। यसमा हेर न तिनवटा छ, त्यही भएर यो चाहिँ हाम्रो डेराइभ्ड युनिट हुन गयो। त्यसपछि हेर, test the validity of power by using you के अरे विस एनालाइसिस। अब यसलाई चाहिँ P equal to W by T छ, यसलाई चाहिँ तिमीलाई युनिट वाइज चेक गर्नु छ। अब तिमीलाई थाहा छ कि पावरको युनिट के छ? पावरको युनिट मिटर के थियो पावरको यार? पावर भनेपछि केजी आउनु पर्यो, भनेपछि KG meter square per S cube.
यति चाहिँ हाम्रो आयो भने ठिक हुन्छ। अब हेर, तिमीलाई पावरको युनिट थाहा हुनुपर्छ, जुन चाहिँ kg meter square per second cube छ। अब हेर, डब्लु वर्क, वर्क भनेपछि के हुन्छ? Force into distance by time भयो। फोर्सको युनिट भन्दा पनि फोर्सलाई अझै ब्रेकडाउन गरिहालौँ। फोर्स भनेपछि के भयो? Mass into acceleration into distance भयो अनि टाइम भयो। मासको युनिट केजी भयो, एक्सेलरेसनको unit meter per second square भयो, डिस्टेन्सको युनिट मिटर भयो, अनि त्यसपछि यो टाइमको सेकेन्ड भयो। अब मैले सिम्पली यो सेकेन्ड छ, यो केजी भयो, मिटर स्क्वायर भयो, यो सेकेन्ड स्क्वायर भयो, अनि डिभाइडमा यसरी 1 लेखिदियो भने तिमीहरूलाई सजिलो हुन्छ बुझ्न। केजी मिटर स्क्वायर डिभाइडमा एस स्क्वायर, यो 1 माथि गयो, यस यहाँ गयो, अनि केजी मिटर स्क्वायर डिभाइडमा यसको पावर 3। अब हेर त आइहाल्यो नि, केजी मिटर स्क्वायर यसको पावर 3, यो सेम भयो भनेपछि LHS equal to RHS भयो भनेपछि सक्यो, यही हो, टेस्ट भइहाल्यो। त्यसपछि के भने identify dependent variable in Ohm law, V equal to IR मा तिमीलाई यसमा चाहिँ डिपेन्डेन्ट भेरिएबल कुन हो भनेर पत्ता लगाउनु छ। अब डिपेन्डेन्ट भेरिएबल पत्ता लगाउनको लागि तिमीलाई यसमा थाहा हुनुपर्छ क्या। जस्तै यो आर हुन्छ नि, कुनै पनि वायरको जुन रेजिस्टेन्स हुन्छ नि सबैको लागि सेम हुन्छ भनेपछि यो तिम्रो कन्ट्रोल भेरिएबलभित्र आउन जान्छ। अब यो भोल्टेज तिम्रो कति बढी या घटी भयो त्यसले गर्दाखेरि यसमा करेन्टमा चाहिँ चेन्जेस आउँछ क्या। भनेपछि यो भोल्टेज तिम्रो के हुन्छ भनेपछि इन्डिपेन्डेन्ट हुन्छ, अनि जुन यो करेन्ट I छ नि यो चाहिँ हाम्रो डिपेन्डेन्ट भेरिएबल हुन्छ। यहाँ डिपेन्डेन्ट भेरिएबल हामीलाई बनेको छ जुन चाहिँ करेन्ट हुन्छ, आई हुन्छ। यहाँ है यो I भी भोल्टेज हो, I current हो, आर रेजिस्टेन्स हो है। सर्ट क्वेसन जस्तै यसमा चाहिँ हामी अघि नै पढिसकेको कुरा हो। Name the dependent and independent variable, observe the growthing of the plant light room and dark रुममा दिएको छ। Here are the variables for observation of the plant growth rating in light room and dark room. ठिक छ, जसमा चाहिँ हामीलाई इन्डिपेन्डेन्ट भेरिएबल दिएको छ, डिपेन्डेन्ट भेरिएबल अब थाहा गर्नु पर्यो। इन्डिपेन्डेन्ट भेरिएबल भने चाहिँ जसको कारणले गर्दाखेरि सनलाइट भयो भने ग्रोथ राम्ररी भयो, सनलाइट छैन ग्रोथ राम्रो भएको छैन। जुन यो सन छ नि यो चाहिँ सन हाम्रो इन्डिपेन्डेन्ट भयो, अनि हाइट चाहिँ हाम्रो dependent variable, growth of plant yeah height of plant dependent variable भयो। त्यस्तै गरी क्वेसन नम्बर 2 मा दिएको छ, what are the dependent variable and independent variable including when piece of paper is thrown with the stretch rubber. अब कुनै रबरमा तिमी यहाँ पेपर हालेर यसलाई फ्यालिरहेछौ भने यो कति स्ट्रेच भएको छ नि त्यो कारणले यसले कति डिस्टेन्स ट्राभल गर्ने हो। जुन स्ट्रेच भएको कुरा हो नि त्यो कुराले गर्दाखेरि यो कति टाढा फालिरहेको छ भनेपछि यो फालिने जुन डिस्टेन्स हुन्छ नि यो चाहिँ हाम्रो डिपेन्डेन्ट हुन्छ, अनि यो स्ट्रेच भएको हुन्छ नि त्यो चाहिँ हाम्रो इन्डिपेन्डेन्ट हुन्छ। ठिक छ, भनेपछि स्ट्रेच रबर भनेपछि यो इन्डिपेन्डेन्ट भेरिएबल हाम्रो स्ट्रेच भएको रबर एमाउन्ट अफ स्ट्रेच अनि डिस्टेन्स कति ट्राभल भएको छ त्यो चाहिँ हाम्रो डिपेन्डेन्ट भेरिएबल हो। ठिक छ, त्यसपछि यहाँ पनि के के कुराहरू भनेको छ यो क्वेसन हेरिहालौँ, त्यसपछि सकिन्छ। Identify dependent and independent variable in the following condition. The force applied of stretch rubber band. अब स्ट्रेच रबर ब्यान्ड फर्स्ट भने the force applied to stretch rubber band, जसमा चाहिँ the force applied to stretch rubber band, the independent variable अघि नै भने जुन फोर्सले स्ट्रेच गरिरहेको छ त्यो हाम्रो इन्डिपेन्डेन्ट भयो। डिपेन्डेन्ट भने चाहिँ यसको डिस्टेन्स कति ट्राभल गरेको हो। दाइ यहाँ चाहिँ छुट्टै कुरा भनेको छ, के भनेको छ, यो रबर छ हामीसँग एउटा, बच्चामा खेलेको सबैलाई थाहा छ। अब तिमी यहाँ फोर्स लगाएर यसलाई तानिरहेको छौ, औँला चाहिँ यसरी फोर्स लगाएर तानिरहेको छ भनेपछि यो फोर्स जति बढी तान्यो त्यति बढी यो स्ट्रेच हुने। यो फोर्सको कारणले गर्दाखेरि यसको स्ट्रेचमा चेन्ज भइरहेछ भनेपछि यो स्ट्रेच भएको कुरा चाहिँ के हुन्छ, डिपेन्डेन्ट भयो, अनि यो फोर्स चाहिँ हाम्रो इन्डिपेन्डेन्ट भेरिएबल हुन गयो। ठिक छ, यति कुरा हामीलाई बुझ्नु छ। यही लेखेको छ इन्डिपेन्डेन्ट फोर्स भयो, डिपेन्डेन्ट चाहिँ एक्सटेन्सन आयो, अमाउन्ट अफ स्ट्रेच कति भएको छ त्यो भयो। त्यसमा distance travel by stone thrown.
अब डिस्टेन्स ट्राभल कति गरेको छ, यो स्टोन जुन डिस्टेन्स ट्राभल गरेको या यो पेपर कति डिस्टेन्स ट्राभल गरेको छ भने यसमा इन्डिपेन्डेन्ट भेरिएबल यही रबरको कुरा गरेको छ भने इन्डिपेन्डेन्ट भेरिएबल यहाँ चाहिँ हाम्रो यहाँ जस्तै ढुङ्गा हालेँ मैले अनि यसलाई स्ट्रेच गरेँ अनि छोडेँ भने जुन ढुङ्गा हालेर जुन मैले स्ट्रेच गरिरहेको छु त्यो मेरो चाहिँ हाम्रो के हुन्छ, इन्डिपेन्डेन्ट हुन्छ। अनि जुन ढुङ्गा फालिरहेछ त्यो डिपेन्डेन्ट भेरिएबल हुन्छ। यति गरिसकेपछि यो च्याप्टर यहीँ सकिन्छ। यति सकेपछि तपाईँहरूलाई जुन होमवर्क छोडिएको छ त्यो होमवर्क गर्नु होला। यति गरिसकेपछि अरू केही गर्नु पर्दैन, सरको नोट नै हेर्नु पर्दैन, यही नोटले तपाईँलाई पुग्छ। यति गर्दै भिडियो समाप्त गर्दैछौँ। Thank you for watching अनि तपाईँहरूको एसईईको लागि बेस्ट अफ लक है।